नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल विद्युत प्राधिकरण जुन कार्यकारी निर्देशक जुन कुलमान घिसिङ रहेका छन् उनको चाहिँ आज 3 वर्ष कार्यकाल चाहिँ पुरा भएको छ र सो समयमा चाहिँ उनले आज पत्रकार सम्मेलन गरेका छन् र सो समयमा चाहिँ उनले फेरि चाहिँ विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ उनले फेरि घोषणा गरेको छन्। उनले 10% चाहिँ आइपिओ निष्कासन गर्न लागेको र हरेक नेपालीको चाहिँ हात हातमा चाहिँ उनले चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने कुराहरू रहेका छन्। सो कुरा चाहिँ के रहेको छ, आज फेरि यो विषय चाहिँ चर्चामा आएको छ, विभिन्न सञ्चार माध्यमहरूमा आएको छ। यसको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया तपाईँ यो बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ सजिलै चाहिँ तपाईँले अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, लामो समयदेखि चाहिँ चलिआएको कुरो चाहिँ के रहेको छ भन्दा नेपाल विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्ने भनेर विभिन्न सञ्चार माध्यम पत्र पत्रिकाहरूमा तपाईँले लामो समयदेखि 3 वर्षदेखि नै सुन्दै आइरहनु भएको हो भने चाहिँ आज चाहिँ कुलमान घिसिङको 3 वर्ष कार्यकाल, उनी आज दोस्रोचोटि नियुक्ति भएको 3 वर्ष कार्यकाल पुरा भएको थियो र सो अवस्थामा चाहिँ आज उनले पत्रकार सम्मेलन गरेका छन् र पत्रकार सम्मेलनमा चाहिँ प्राधिकरणले चाहिँ उनले के जनाएका छन् भन्दाखेरि चाहिँ प्राधिकरणले चाहिँ नाफा चाहिँ अत्याधिक मात्रामा बढाएको भन्ने कुराहरू पनि गरेका छन् र घिसिङले चाहिँ के भनेका छन् भन्दा इक्रा नेपाली प्राधिकरणलाई लगातार AA+ rating दिएको पनि उनले अवगत गराएका छन् भने यसले प्राधिकरणको वित्तीय अवस्था सुदृढ रहेको र आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने स्थिति रहेको र अझ धेरै लगानी गर्ने क्षमता राख्छ भन्ने कुरा उनले प्रष्ट भनेका थिए भने प्राधिकरणले कमाएको नाफा विद्युतीय विकास पूर्वाधारमा लगानी भरपर्दो स्रोत हुने भनेर उनले जनाएका छन्। र त्यो सँगसँगै चाहिँ प्राधिकरणले चाहिँ आफ्नो पुँजीको तत्काल 10% सेयर चाहिँ सर्वसाधारणमा आइपिओ जारी गर्ने पनि उनले तयारी गरिरहेको कुलमान घिसिङले जनाएका छन् भने आइपिओबाट सङ्कलन गरेको रकम चाहिँ ठुला ठुला जलविद्युत आयोजनाहरूमा चाहिँ लगानी गर्ने भनेर जनाएका छन्। प्राधिकरणले विद्युतीकरण, ट्रान्समिसन र जेनेरेसनमा चाहिँ विगत 8 वर्षमा करिब 1 खर्ब पुँजी लगानी गर्न सक्षम भएको पनि घिसिङले बताएका छन् भने र सहायक र सम्बद्ध कम्पनीहरूमा करिब 55 अर्ब 68 करोड रुपियाँ बराबरको चाहिँ उनले चाहिँ लगानी गरेको भनेर पनि जनाएका छन्। अहिले विद्युत प्राधिकरणको चाहिँ हाल करिब 59 लाख ग्राहक रहेको भनेर पनि उनले जनाएका छन्। र साथीहरू, कुलमान घिसिङले चाहिँ 10% आइपिओ निष्कासन गर्ने भनेर जनाइरहँदाखेरि चाहिँ र यसबारेमा मैले पनि 3-4वटा भिडियो बनाइरहेको थियो र हाम्रो धेरै साथीहरूले पनि सोधि पनि रहनु भएको थियो कि यसको आइपिओ चाहिँ कहिलेसम्म आउन सक्ला, कस्तो किसिमको मोडलको आइपिओ हो भन्ने कुरा पनि सोधिरहनु भएको छ है। यो आइपिओ चाहिँ अलिक फरक किसिमको आइपिओ, नेपाल विद्युत प्राधिकरणले आइपिओ निष्कासन गर्न लागेको चाहिँ विद्युत प्राधिकरणको आफ्नै ऐन अन्तर्गतको आइपिओ हो र यो आइपिओ चाहिँ अब कुलमान घिसिङले कसरी लिएर आउलान् भन्ने कुरो उनको आफ्नै व्यक्तिगत कुरा भयो। तर जहाँसम्म उनले रेटिङ गरेका छन्, रेटिङमा चाहिँ एकदम राम्रो रेटिङ पाएको छ, ए प्लसको रेटिङ पाएको छ होइन। ए प्लसको रेटिङ चाहिँ हत्तपत्त कुनै पनि कम्पनीले पाउँदैन। ए प्लसको रेटिङ भएको कम्पनीलाई चाहिँ वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने एकदम सक्षम कम्पनी मानिन्छ, जसमा चाहिँ ऋण चाहिँ एकदम कम भएको, जुन कतिपय कम्पनीहरूको ऋण अत्याधिक मात्रामा हुन्छ, ब्याज तिर्दा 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 त्यसको चाहिँ एकदम जोखिम बेसी हुन्छ। तर यस्तो कम्पनीहरूमा चाहिँ के हुन्छ भने ब्याज चाहिँ खासै त्यति धेरै तिर्नु नपर्ने, लोन पनि त्यति धेरै कडा ठुलो किसिमको लोन नभएको, जसको कारणले गर्दाखेरि कम्पनी चाहिँ एकदम सक्षम रहेको भनेर जनाउँदछ। र अब तपाईँहरूलाई लाग्न सक्छ विद्युत प्राधिकरणको आइपिओ चाहिँ कति निकाल्न खोज्या होला भन्ने कुरो चाहिँ तपाईँको यदि मनमा जिज्ञासा रहेको छ भन्दाखेरि चाहिँ विद्युत प्राधिकरणले आइपिओ निष्कासन गर्न लागेको भनेको 10% हो, जुन चाहिँ विद्युत प्राधिकरणले 2 खर्ब 30 अर्ब रुपियाँ चाहिँ आफ्नो क्यापिटल मानेर विद्युत प्राधिकरणको जुन चुक्ता पुँजी चाहिँ मानेर त्यसको 10%ले हुन आउने करिब 23 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जसको मूल्य चाहिँ करिब 60 अर्ब रुपियाँ बराबरको हुनेछ। प्रति किता चाहिँ यस विद्युत प्राधिकरणले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको छ, जसको चाहिँ किताबी मूल्य चाहिँ करिब 125 रुपियाँ प्रति किता मानेको छ। 125 रुपियाँ किताबी मूल्य बुक भ्यालु, जसलाई हामी अङ्ग्रेजीमा बुक भ्यालु भन्छौँ, 125 रुपियाँ बुक भ्यालु मानेको र 125 रुपियाँ बुक भ्यालुमा थप 125 रुपियाँ प्रिमियम थपेर 250 रुपियाँ प्रति किताको दरले चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ यसअघि नै अर्थ मन्त्रालयसँग यसले बुझाएको थियो र अर्थ मन्त्रालयले चाहिँ यसलाई सहमति पनि प्रदान गरिसकेको छ र सहमति प्रदान गरेर यसले मन्त्री परिषदमा पनि लगेको थियो। मन्त्री परिषदमा गएर के कुरा पुग्यो भन्ने कुरो चाहिँ कुलमान घिसिङले अहिलेसम्म खुलाएका छैनन् होइन। तर यसले चाहिँ आन्तरिक रूपमा चाहिँ ठुलो तयारी गरिरहेको विद्युत प्राधिकरणले भन्ने पनि कुरो पनि रहेको छ र यो फेरि ठुलो आइपिओ भएको कारणले गर्दाखेरि आइपिओ आउँदाखेरि ठुलो मात्रामा तयारी पनि गर्नुपर्ने हुनेछ कि। तर यसमा फेरि समस्या के रहेको छ भन्दाखेरि चाहिँ यो जुन विद्युत प्राधिकरणको आइपिओ निष्कासन गर्न लागेको छ यो चाहिँ पब्लिक लिमिटेड कम्पनी भएर त्यसपछि यदि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्छ भने घटीमा नि 2 वर्ष चाहिँ तपाईँको आर्थिक वर्ष कटाएको हुनुपर्छ पब्लिकबाट कम्पनी भएको। तर अहिलेसम्म विद्युत प्राधिकरणले चाहिँ त्यो प्रक्रिया पुरा गरेको छैन। विद्युत प्राधिकरणले चाहिँ अर्कै प्रक्रियाबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यसले निष्कासन गर्न लागेको प्रक्रिया भनेको धितोपत्र बोर्डको जुन अहिलेको नियमावली रहेको छ त्यो नियमावली भन्दा पनि फरक, त्यसलाई संशोधन गरेर प्राधिकरणको आफ्नै जुन ऐन रहेको छ 2041 को जुन सर्वसाधारणमा जुन के अरे आइपिओ सर्वसाधारण प्राथमिक सेयर निष्कासन गर्न सक्ने भन्ने त्यस अन्तर्गत नै यसले आफ्नो 10 किता के अरे 10% चाहिँ यसले आइपिओ निष्कासन गर्ने भनेर जनाएको छ। नेपालमा थुप्रो कम्पनीहरू रहेका छन्, सरकारी कम्पनीमध्ये तपाईँलाई विद्युत प्राधिकरण नै होला जस्तो लाग्छ होला, त्यो चाहिँ होइन है। नेपाल टेलिकम भन्ने कम्पनी पनि तपाईँले सुन्नुभयो होला जुन अहिले कारोबार भइरहेको छ। टेलिकमको पनि 100% लगानी भनेको नेपाल सरकारकै हो, तर त्यसले चाहिँ आइपिओ निष्कासन गरेको छ। मजाले मार्केट कारोबार पनि भइरहेको छ नेपाल टेलिकमको। त्यस्तै थुप्रै कम्पनीहरू छन् नेपाल सरकारको लगानी भएको है। त्यस कारणले गर्दाखेरि विद्युत प्राधिकरणले पनि करिब आइपिओ निष्कासन गरेर त्यसबाट करिब 60 अर्ब रुपियाँ पैसा चाहिँ उठ्ने र त्यो 60 अर्ब रुपियाँ पैसा चाहिँ ठुलो ठुलो हाइड्रो पावरमा चाहिँ लगानी गर्ने भनेर चाहिँ उनले जनाएका छन्। र कुलमान घिसिङले चाहिँ विगत 8 वर्षदेखि चाहिँ उनले प्राधिकरणलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ नाफा गर्न सफल भनेको पनि उनले जनाएका छन् भने होइन। अनि उनले आजकै त्यो कार्यक्रममा चाहिँ के जनाएका छन् भन्दाखेरि पछिल्लो 3 वर्षमा चाहिँ विद्युतीय महसुल 25%ले घटेको छ र अरू क्षेत्रको महसुल पनि घटाएका छन्, तर प्राधिकरणले घटाएर पनि नाफा चाहिँ बढाउन सफल भएको भन्ने उनले जनाएका छन्। घिसिङका अनुसार चाहिँ खुद नाफा आर्थिक वर्ष 2078-79 र आर्थिक वर्ष 2079-80 र आर्थिक वर्ष 2080-81 क्रमशः चाहिँ करिब 13 अर्ब 34 करोड र 9 अर्ब 42 करोड र 13 अर्ब 31 करोड रुपियाँ, हाल चाहिँ करिब 13 अर्ब 31 करोड रुपियाँ चाहिँ आर्थिक वर्ष 2080-81 अपरिष्कृत, यो चाहिँ फाइनल भइसकेको छैन है, 13 अर्ब 31 करोड रुपियाँ चाहिँ नाफा कमाएको भनेर जनाएको छन्। त्यसै गरी आर्थिक वर्ष 2078-79 करिब 24 अर्ब 77 करोड र त्यसभन्दा अगाडि 33 अर्ब 64 करोड र त्यसभन्दा पनि अगाडि करिब 47 अर्ब 41 करोड रुपियाँ चाहिँ अपरिष्कृत भनेर उनले जनाएका छन्। र आम्दानीको कुरा गर्नुपर्दाखेरि आर्थिक वर्ष 2078-79, 79-80 र 80-81 क्रमशः 87 अर्ब 15 करोड र 1 खर्ब 3 अर्ब र 1 खर्ब 16 अर्ब भनेको आम्दानी चाहिँ बढेर, विद्युत प्राधिकरणको आम्दानी बढेर चाहिँ आर्थिक वर्ष 2080-81 सम्म चाहिँ करिब 1 खर्ब 16 अर्ब रुपियाँ पुगेको भनेर चाहिँ कुलमान घिसिङले जनाएका छन्। घिसिङका अनुसार चाहिँ नेपाल विद्युत प्राधिकरणको चलअचल सम्पत्ति भनेको यसको कुल सम्पत्ति हुन्छ नि, जुन बेच्न मिल्ने फिक्स एसेट र नन फिक्स एसेट गरेर चाहिँ यसको करिब आर्थिक वर्ष 2078-79 5 खर्ब 22 अर्ब र आर्थिक वर्ष 79-80 5 खर्ब 77 अर्ब र आर्थिक वर्ष 80-81 चाहिँ 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको भनेर चाहिँ कुलमान घिसिङले चाहिँ जनाएको छन्। र कुलमान घिसिङले चाहिँ अहिले प्राधिकरणको चाहिँ करिब 22 लाख ग्राहकले चाहिँ न्यूनतम शुल्क चाहिँ 30 रुपियाँमा कायम भएको भनेर जनाएको छन् भने सिँचाइका लागि प्रति युनिट 2 रुपियाँमा विद्युत उपलब्ध गरिरहेको र त्यस्तै गरी लिफ्टिङ खानेपानीको डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा पनि सहुलियत दिएको भनेर जनाएका छन्। विद्युत सवारी साधनको चार्जिङ स्टेसनमा पनि सहुलियत दरमा चाहिँ दर निर्धारण गरेको भनेर जनाएका छन् भने ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2079-80 र आर्थिक वर्ष 79-80 क्रमशः 94-23% अङ्क चाहिँ प्राप्त गरेको भनेर कुलमान घिसिङले चाहिँ जनाएका छन् र मूल्याङ्कन पनि एकदम राम्रो रहेको भनेर जनाएका छन्। र 8 वर्ष अघि 2072-73 चाहिँ 58% मात्र विद्युतीकरण भएकोमा चाहिँ हाल विद्युतीकरण चाहिँ बढेर चाहिँ 79.7% रहेको र अहिले 99% पुगेको भनेर चाहिँ कुलमान घिसिङले जनाएका छन्। यसरी कुलमान घिसिङले चाहिँ आफ्नो 3 वर्ष कार्यकालको लामो भाषण गरेका छन्। यो चाहिँ तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ कुलमान घिसिङले के के बोले भन्ने कुरोमा। र आइपिओको बारेमा पनि उनले आजै बोलेका हुन् है। त्यो आइपिओ चाहिँ धेरै साथीहरूले सोधिरहनुहुन्थ्यो आइपिओ के कस्तो रहेको थियो भन्ने। मैले आइपिओको बारेमा पनि चर्चा गरेँ होइन। 23 करोड किता आउँदैछ, 250 रुपियाँ प्रति किताको दरले 60 अर्ब रुपियाँ त्यसको पैसा उठ्नेछ। प्रिमियम मूल्यमा आइपिओ आउँदैछ, नियमावलीको हिसाबले मिल्दैन, मैले अघि नै भनिहालेँ। त्यसको निम्ति प्रिमियममा आइपिओ निष्कासन गर्ने भने पब्लिकमा गएर 2 वर्ष हुनुपर्छ। तर प्राधिकरणले चाहिँ आफ्नै नियमको हिसाबले, आफ्नो जुन ऐनको हिसाबले र जुन यो नियमावली परिवर्तन गरेर ल्याउने भन्ने उनले जनाएका छन्। तर उनलाई कति सहज हुन्छ भन्ने कुरो चाहिँ अब हामीले हेर्नै पर्ने हुन्छ। तर जहाँसम्म लाग्छ कि उनले आज दोहोऱ्याएको कारणले गर्दाखेरि चाहिँ उनले आन्तरिक रूपमा चाहिँ गृह कार्य राम्रै गरिरहेको भन्ने कुरो चाहिँ जान्न सकिन्छ। विद्युत प्राधिकरणको आइपिओको बारेमा चाहिँ तपाईँको के धारणा छ होइन, अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।